सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, म सुरज चन्द सधैँ चाहिँ तपाईहरुमा आज पनि म नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरु, तपाईहरुलाई थाहा छ मैले मलेसियाका विभिन्न अपडेटहरू डे बाई डे तपाईहरुलाई दिइराखेकै छु र त्यस कारण तपाईहरुलाई मैले के प्लिज तपाई यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला र त्यसमा पनि यो भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला, किनभने तपाई यदि सच्चा नेपाली हो भने यो ढाका टोपी लगाएको छु मैले, ढाका टोपीलाई भए पनि एउटा लाइक र एउटा कमेन्ट चाहिँ गरेर जानुहोला। अब सुरु गरौँ भिडियो। विशेष गरेर साथीहरू, तपाईले बाहिर थम्बनेलमा पनि देख्न सक्नु भएको छ र विशेष गरेर हामी नेपालीहरू धेरै छौँ मलेसियामा र मलेसियामा धेरै नेपालीहरूले चाहिँ ज्यान गुमाइराखेको अवस्था छ र ज्यान गुमाइसकेपछि त्यसको रिपोर्ट र त्यसको न्युजहरू प्रायः जसो कालेहरूले मार्यो भन्ने आउँछ। र अब कालेहरूबाट कसरी बच्ने त? तपाईँ यदि मलेसिया हुनुहुन्छ भने कालेबाट कसरी बच्ने? यदि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने 100% तपाईँले चाहिँ कालेबाट बच्न सक्नुहुनेछ र मलेसियामा आफ्नो ज्यान आरामले तपाईँले जोगाउन सक्नुहुनेछ। अब मलेसियामा विशेष गरेर कालेहरूले चाहिँ नेपालीहरूलाई मात्र होइन, कुनै पनि विदेशी वर्करहरूलाई किन मार्छ त? कालेहरूले किन एउटा दोषनायक गर्छ? अब त्यसको मुख्य कारणहरू भनेको के हो भने कसरी बच्ने सबै तपाईँलाई बताइराखेको छु र मसँग चाहिँ जोडिनु होला। यानि कि तपाईँ यदि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छ, ठिक छ। तपाईँ यदि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र एउटा कमेन्ट गर्नु होला। साथीहरू, विशेष गरेर तपाईँ यदि मलेसिया हुनुहुन्छ भने कालेसँग कसरी बच्ने भने कालेसँग सबैभन्दा पहिला तपाईँले चाहिँ दुश्मनी गर्नु हुँदैन। कुन कालेसँग तपाईँले मुख मुख लाग्ने होइन। कालेले तपाईँलाई दुई चारवटा थप्पडी हान्यो भने पनि तपाईँ त्यसलाई चाहिँ चुपचाप बस्नुहोस्, तै राम्रो भनेर त्यसलाई चाहिँ बरु हात जोड्नुहोस्, तपाईँलाई त्यसपछि चाहिँ कालेहरूले केही गर्दैन। तर कालेसँग तपाईँ चाहिँ पौचा देखाउनु भयो, म भनेको हिरो हो, तँलाई सिद्ध्याइदिन्छु यताउता भन्नुभयो भने यहाँ कालेले त्यसपछि तपाईँलाई कसरी सिद्ध्याउँछ मलाई थाहा छ। कालेले मात्रै होइन, यहाँको कुनै पनि व्यक्तिसँग तपाईँले यसरी झगडा गर्नुभयो र यसरी दादागिरी देखाउन खोज्नुभयो भने उल्टै तपाईँलाई चाहिँ सिधै सिद्ध्याउँछ। त्यसकारण तपाईँ अर्काको देशमा काम गर्न आउनुभएको, यहाँ दादागिरी देखाएर काम छैन, चुपचाप बस्ने, आफ्नो ढुक्कले काम गर्ने। अब सेकेन्ड कुरा भनेको के हो भने मलेसियामा बस्दाखेरि तपाईँ यदि यहाँ मलेसियामा कुनै पनि केटीहरूको पछि लाग्नुभयो र त्यो मेरो गर्लफ्रेन्ड भनेर त्यसलाई अङ्गल हालेर हिँड्नुभयो भने यहाँको केटीहरूसँग एउटा दुईटा तपाईँ जस्तो दुई चारवटा अरू पनि बोयफ्रेन्डहरू हुन्छ। त्यसकारण केटीहरूबाट बच्नुहोस्, किनभने तपाईँ केटीको पछि लाग्नुभयो तर त्यो केटीको अरू पनि बोयफ्रेन्डहरू हुन्छ र त्यसपछि त्यो बोयफ्रेन्डले थाहा पायो भने तपाईँलाई चाहिँ त्यसले खोजी खोजी मार्ने काम गर्छ। त्यसकारण पनि केटीको पछि लाग्न छोडिदिनुहोस्। बरु मन लाग्छ भने यहाँ धेरै अड्डाहरू छन्, त्यहाँ जानु होला, तपाईँलाई मेरो सुझाव भयो। तर त्यहाँ जानैपर्छ भन्ने होइन, तपाईँलाई त्यति नै अब उखर मोलो नै भयो भने you can go, no problem होइन। अब थर्ड कुरा भनेको के हो भने साथीहरू, तपाईँ चाहिँ यहाँ रक्सी खानुहुन्छ, रक्सी खाएर तपाईँ चाहिँ यहाँ जथाभावी घुम्नुहुन्छ, साथीभाइसँग तपाईँ हिँड्नै चाहनुहुन्न, एक्लै हिँड्नुहुन्छ, मेरो अगाडि कोही पनि केही होइन भनेर चाहिँ दादागिरी गरेर बेला दारू खाएर एकदम तपाईँ रेल भएर तपाईँ यहाँ सडकमा घुम्नुभयो र जथाभावी हिँड्नुभयो भने तपाईँलाई चाहिँ त्यसरी पनि यहाँ मान्छेहरूले सिद्ध्याउन सक्छ। र अर्को कुरा भनेको तपाईँ चाहिँ यसरी पनि तपाईँलाई चाहिँ यहाँनिर खतरा हुन सक्छ। अब चौथो कुरा भनेको के हो भने साथीहरू, अब तपाईँ चाहिँ यदि दारू खानुहुन्छ भने आफ्नो रुममा खाने, आरामले बस्ने, रुममा सुत्ने। र अर्को कुरा भनेको के हो भने आफ्नै रुमको साथीहरूसँग चाहिँ दादागिरी नदेखाउने, रुमकै साथीहरूसँग तपाईँले के नगर्ने, दादागिरी नगर्ने, दोषमनाइ नगर्ने। तपाईँले यदि रुमकै साथीहरूसँग पनि यदि तपाईँ दोषमनाइ गर्नुभयो त भनेको नेपालीले के गर्न सक्छ, तँलाई सिद्ध्याइदिन्छु मारिदिन्छु भने तपाईँको रुमकै साथीले पनि तपाईँलाई चाहिँ यहाँनिर कालेहरू खोजेर पैसा दिएर तपाईँलाई चाहिँ सिद्ध्याउन सक्छ। त्यसकारण विदेशमा भनेको तपाईँ आफूलाई धेरै बलवान नसोच्नु होला, यहाँ कसको पावर कति हुन्छ भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन, किनभने विदेशमा भनेको पैसा सबभन्दा ठुलो कुरा हो। जसले पैसा पेल्न सक्यो यहाँ मान्छेलाई एक सेकेन्डमा उडाउन पनि सकिन्छ। यस्तो तपाईँलाई थाहा भएकै कुरा छ र थाहा छैन भने तपाईँ यो ध्यान राख्नुहोस्। आफ्नै साथीभाइहरूसँग पनि मिलेर बस्नु होला, सकेसम्म रुममा चाहिँ आफ्नै साथीभाइसँग पनि अलिकति कमजोर भएर बसेको राम्रो। या दादागिरी गरेर देखाउनु खोज्यो भने तपाईँलाई चाहिँ फिनिस पनि गर्न सक्छ। अब अर्को कुरा भनेको के हो भने साथीहरू, तपाईँ चाहिँ यदि कालेसँग बच्न चाहनुहुन्छ भने तपाईँ चाहिँ आफ्नो साथीहरूसँग दर्जनौँ, 7 जना, 8 जना, 4 जना, 5 जना साथीहरूसँग मात्रै तपाईँ ड्युटी जानुहोस्, यता घुम्न पनि साथीहरूको एउटा जमघट बनाएर चाहिँ जानुहोस्। तपाईँ सिङ्गल जानुभयो भने तपाईँलाई चाहिँ खतरा हुन सक्छ। र अर्को कुरा भनेको के हो भने साथीहरू, कुनै जङ्गलको बाटोमा हिँड्दै हुनुहुन्छ या कुनै पनि तपाईँ यो बाहिरतिर घुमिराख्नु भएको छ भने यदि कालेहरूले तपाईँलाई चाहिँ चाकु देखायो, यता तपाईँलाई मारिदिने धम्की दियो भने, केही सामानहरू मागिरहेको छ तपाईँसँग भएको भने तपाईँ चाहिँ त्यो सामानहरू दिइदिनुहोस् कालेलाई चाहिँ, ल भनेर हात जोडिदिनुहोस्, बरु भएको पैसा पनि दिइदिनुहोस्। त्यसपछि कालेहरूले तपाईँलाई केही पनि गर्दैन, सिधा हिँड्छ। यदि तपाईँले दिनु भएन भने कालेहरूले तपाईँलाई हान्न पनि सक्छ, मार्न पनि सक्छ। र अब अर्को कुरा भनेको के हो भने साथीहरू, यहाँ विदेशमा तपाईँ मलेसियामा बस्दाखेरि यहाँ आफू एकदम धनी भएको छोरा हो भनेर घमण्ड गरेर तपाईँको चाहिँ यहाँ आइफोन 14 प्रो म्याक्स, 15 प्रो म्याक्स तपाईँ बोकेर हिरो भएर कानमा लगाएर आँखामा कालो चस्मा लगाएर जथाभावी तपाईँ यदि हिँड्नुभयो भने त्यसरी पनि तपाईँलाई चाहिँ लुटपाट हुन सक्छ र यहाँ कालेहरूले तपाईँलाई चाहिँ सिद्ध्याउन सक्छ, तपाईँलाई चाहिँ तपाईँमाथि चाहिँ नजर राख्न सक्छ। त्यसकारण तपाईँले चाहिँ सक्नुहुन्छ भने सामान्य एन्ड्रोइड मोबाइल यानि कि 5, 6, 7 यस्तो जिबीको मोबाइलहरू चाहिँ एन्ड्रोइड मोबाइलहरू बोकेर हिँड्नुहोस्। यानि कि कुनै ठाउँमा यदि कालेहरूले तपाईँलाई समातिहाल्यो भने पनि ट्याक्क दिने, आफ्नो ज्यान बचाउने, त्यो सकियो। अब महँगा महँगा सामानहरू, महँगा महँगा घडीहरू, महँगा महँगा कुराहरू तपाईँले यदि लगाएर हिँड्नुभयो, यहाँ एकदम तपाईँ चाहिँ स्मार्ट बन्नुभयो भने तपाईँलाई चाहिँ 100% सिद्ध्याउँछ। तपाईँलाई जुनसुकै तरिकाले, जुनसुकै क्षेत्रबाट, जुनसुकै अवस्थामा पनि तपाईँलाई जे पनि गर्न सक्छ। त्यसकारण तपाईँलाई के भन्छु भने प्लिज एकदमै मलेसियामा बस्दाखेरि चाहिँ एकदमै एकदम सजग भएर पहिला नै चलाकी पूर्व तपाईँ चाहिँ बस्नुहोला। अब अर्को कुरा भनेको के हो भने साथीहरू, यहाँनिर भनेको तपाईँ चाहिँ मैले भनिसकेको छु, तपाईँ दारू नखानुहोस्, दारू खायो भने रुममा खानुहोस्, केटीलाई नबनाउनुहोस्, केटीको पछि नलाग्नुहोस्। अर्को कुरा यहाँका लोकल मान्छे काले मात्र होइन, कुनै पनि मान्छेहरूसँग चाहिँ तपाईँको मुख मुख नलाग्नुहोस्, यिनीहरूसँग चाहिँ तपाईँको ठुलो कुरा नगर्नुहोस्, किनकि तपाईँ बाहिरी मान्छे हो, म बाहिरी मान्छे हो, हामीले सकेसम्म यिनीहरूसँग भनेको टाढा रहेको राम्रो हुन्छ। त्यसरी चाहिँ हामी यदि बस्दै गयौँ, त्यसरी हामी एकदम आफू चाहिँ सजग हुँदै गयौँ भने हामीलाई कसैले पनि केही गर्न सक्दैन। तर तपाईँले चाहिँ यहाँनिर आएर आफ्नै घरको जस्तो हो भनेर म पुरानो हो, यहाँको दादागिरी डन हो भन्दै नेपालीहरूलाई पनि धम्काउँदै जानुभयो, अनि यहाँको मान्छेहरूसँग पनि जथाभावी बोल्दै जानुभयो, ठुलो कपाल पालेर तपाईँ यहाँ जथाभावी हिँड्नुभयो, कानमा मुद्रा, नाकमा मुद्रा, ओठमा मुद्रा लगाएर यहाँ हिँड्नुभयो भने तपाईँलाई चाहिँ त्यसपछि त खतरै हुन्छ। यहाँ कालेले मात्र होइन, तपाईँलाई जसले पनि तपाईँलाई चाहिँ ठोक्न सक्छ, मार्न सक्छ। त्यसकारण तपाईँ चाहिँ यसमा एकदमै के हुनुहोस्, सजग हुनुहोस्। अर्को कुरा भनेको तपाईँ यदि बाहिर घुम्न जानु चाहनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने पनि मलेसिया भनेको ग्र्याब भन्ने छ, इनड्राइभ भन्ने छ, त्यसमा पनि तपाईँको चाहिँ ग्र्याब एकदम सेफ छ। तपाईँले यदि ग्र्याब अनलाइनबाट यदि बुकिङ गर्नुभयो, आफ्नो मोबाइलमा, स्मार्ट मोबाइलमा चाहिँ एन्ड्रोइड मोबाइलमा एउटा ग्र्याब भन्ने एप चाहिँ तपाईँले डाउनलोड गर्नुभयो, त्यहाँबाट तपाईँले त्यसमा चाहिँ गाडीहरू बुकिङ गरेर बाहिर जान चाहनुभयो, त्यहाँबाट जानुभयो भने तपाईँ एकदम सेफ हुनुहुन्छ। तर तपाईँ चाहिँ यहाँ के हो र यो नेपाल जस्तै हो, मभन्दा ठुलो कोही छैन भनेर यहाँ तपाईँको सामान्य त्यो अनलाइन गाडीहरूमा नगएर अनि जथाभावी तपाईँ जानुभयो यहाँ कुनै प्राइभेट गाडीहरूमा भने त्यसपछि तपाईँलाई तिनीहरूले चाहिँ जङ्गलमा लगेर पनि अन्य अन्य क्षेत्रमा लगेर तपाईँलाई लुट्न पनि सक्छ, मार्न पनि सक्छ, जे पनि गर्न सक्छ। यसरी चाहिँ तपाईँ चाहिँ अलिकति सजग भएर चाहिँ तपाईँले चाहिँ यदि ग्र्याबमा हिँड्नुभयो भने तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। र अब अर्को कुरा भनेको के हो भने साथीहरू, तपाईँ यहाँनिर मैले भनिसकेको छु, कुनै पनि अवस्थामा यहाँको मान्छेहरूसँग, लोकल मान्छेसँग, कालेसँग मात्रै होइन, यहाँको कुनै पनि लोकल मान्छेहरूसँग तपाईँ मुखमा नलागेर आफ्नो इमान्दार हिसाबमा चाहिँ आफ्नो काम गर्नुहोस्। बरु दुई चार थप्पडहरू सहनै पर्ने भने सहनुहोस्, जतिसुकै यिनीहरूले सुनाए पनि सुन्ने बानी राख्नुहोस्। र यहाँनिर तपाईँ धेरै स्मार्ट भएर यिनीहरूको अगाडि चाहिँ आफू एकदम हिरो बनेर चाहिँ हिँड्ने कोसिस यदि तपाईँले गर्नुभयो भने, त्यो राम्रोसँग तपाईँ चल्नुभयो भने तपाईँलाई कसैले छुन मात्रै होइन, तपाईँलाई कसैले मतलब पनि गर्दैन। तपाईँ आफ्नो आरामले काम गरेर आफ्नो ज्यान जोगाएर आरामले नेपाल फर्किन सक्नुहुनेछ भन्ने तपाईँलाई मैले यो पुरा जानकारीका साथमा तपाईँलाई चाहिँ पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो र अब तपाईँ चाहिँ पक्कै पनि आफ्नो ज्यानलाई सेभ राख्न सक्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय देश, जय नेपाल। ढाका टोपीलाई भए पनि भिडियोमा एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस्। Bye bye.